Export.com को तर्फबाट टङ्क सम्मान भेट। सदाझै लिम्बुवान ब्लकको चौतारीमा नेपालका गायकलाई प्रस्तुत गर्न लागिरहेको छु र उहाँले 2052 सालदेखि नेपाली गीत गायनमा लागेर आजसम्म आफ्नो निरन्तरता अगाडि बढाइरहनु भएको छ। उहाँ हुनुहुन्छ सुमित खड्का। उहाँले एल्बमहरूमा लोक पप एल्बममा यार्लिङ, +2 आधुनिक र दोहोरीमा डिस्को डान्स खेम गुरुङ, गायक खेम गुरुङसँग गाउनुभएको छ र दुई दिने जिन्दगानी सिन्धु मल्लसँग गाउनुभएको छ, जुहारी खेलौँ कि भन्ने रिमा गुरुङसँग गाउनुभएको छ र त्यसरी नै राष्ट्रिय गीतहरूमा कोही छैन पराई भन्ने पहिलो राष्ट्रिय गीत एल्बम हो र दोस्रो हालसालै उहाँले हामी पहिले नेपाली भन्ने राष्ट्रिय गीतको सङ्ग्रह निकालेर अहिले हङकङ आउनुभएको छ र उक्त एल्बम हिजै मात्र हङकङमा विमोचन भएको छ र उहाँसँग म उनै व्यक्तिसँग तपाईँहरूलाई यो वार्तामा प्रस्तुत गर्ने जमर्को गरेको छु र यस वार्ताको लागि म स्वागत गर्न चाहन्छु गायक सुमित खड्काज्यूलाई। सुमितजी नमस्कार यहाँलाई आजको यस कार्यक्रममा।
नमस्कार नमस्कार।
हजुर, अनि तपाईँ हङकङ आउनुभएको केही दिन त भयो, खास यो आएर यहाँको के विषयमा बढी चाहिँ केन्द्रित भइरहनु भएको छ?
हजुर हजुर। म यसपालि चाहिँ जोर्डन टु नाइटको लागि पहिलोपल्ट आएको हो। जोर्डन टु नाइटको लागि यहाँको विजय गुरुङहरू, बुद्ध गुरुङ, उहाँको निमन्त्रणामा म आइपुगेको हो।
हजुर हजुर
र त्यसपछि मैले चाहिँ यहाँको हङकङ नेपाली महासङ्घको लागि एउटा गीत तयार पारेको थिएँ, त्यसको विमोचन लगायत अनि मेरो आफ्नै एल्बम हामी पहिले नेपाली, जो चाहिँ गीतकार नवराज सुब्बा अनि सङ्गीतकार शक्ति बल्लभ र मेरो चाहिँ संयुक्त प्रयास हो, त्यसकै लोकार्पणको लागि पनि म हङकङ आएको।
हजुर। अनि त्यसको लोकार्पण त एकदम राम्ररी भयो होइन त?
एकदमै राम्रो भयो, एकदम धेरै खुसी पनि छु, यति धेरै माया पाएँ जुन चाहिँ मैले आशा गरेँ भन्दा बढी लाग्यो मलाई।
हजुर। अनि तपाईँले यो गायन क्षेत्रमा 2052 सालदेखि लाग्नुभएको र यसरी लाग्दाखेरि तपाईँले यो गायन क्षेत्रमा कस्तो महसुस गरिरहनु भएको छ अहिलेसम्म?
म खुसी छु यो गायन यात्रामा लागेकोले, किनभने तपाईँलाई आज म सायद गायक नभएको भए चाहिँ यसरी तपाईँ हाम्रो यसरी हङकङमा भेट पनि हुँदैन थियो होला सायद।
हजुर
त्यसले गर्दा पनि म खुसी छु कि सबै साथीभाइहरूलाई यसरी भेट्ने मौका पाइरहेको छु मैले विदेशमा पनि, र आफ्नो चाहिँ कला प्रस्तुत गर्ने पनि एउटा म अवसर पनि पाएको छु मैले।
हजुर, अवसर पाउनु भएको छ। हजुर
त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु कि म गायक भएकोले आफूलाई नै।
हजुर। अनि तपाईँ यो गायनमा लाग्नुभन्दा अगाडि पहिले नि तपाईँ यो गायनमा लाग्छु जस्तो लाग्थ्यो तपाईँलाई?
यो क्षेत्रमा चाहिँ मलाई पहिलेदेखि नै इन्ट्रेस्ट भएको हो, यही क्षेत्रमा नै लाग्छु नै भनेर नै म चाहिँ लागेको भन्नुपर्छ।
हजुर।
किनभने त्योभन्दा अगाडि म चाहिँ खेलकुदमा पनि थिएँ, म पनि ह्यान्डबलको राष्ट्रिय खेलाडी नै हो।
ए, पहिला ह्यान्डबलमा पनि तपाईँ खेल्नु भएको?
हजुर हजुर, अनि ह्यान्डबलको राष्ट्रिय खेलाडी पनि हो म।
हजुर
र त्यसले गर्दा चाहिँ मलाई के फाइदा भयो भने तपाईँलाई खेलकुदको साथसाथै यो गायन यात्रालाई पनि मलाई खेलकुदले पनि मलाई धेरै सपोर्ट गर्यो के।
हजुर
किन खेलकुद भनेको तपाईँलाई एकदम हेल्थको लागि राम्रो कुरो हो।
हजुर।
अनि तपाईँलाई मेरो डेली प्र्याक्टिस पनि हुन्थ्यो खेलकुदमा,
प्लस गायन पनि गर्नुहुन्थ्यो।
गायन पनि हुन्थ्यो भने चाहिँ मलाई चाहिँ यस दुइटैले सपोर्ट गर्यो मलाई।
हजुर,
किनभने तपाईँलाई यस स्वस्थ नै निरोगी जीवन हो नि त, होइन?
हो, त्यो त पक्का हो हेर्नुहोस्। हजुर
अनि त्यसले गर्दा मलाई प्लस पोइन्ट पनि भयो कि त मलाई चाहिँ साङ्गीतिक क्षेत्रमा लाग्नलाई।
हजुर हजुर। अनि सुमितजी, तपाईँले हालसालै गीतकार नवराज सुब्बा र शक्ति बल्लभको सँग मिलेर एउटा हामी पहिले नेपाली भन्ने गीत चाहिँ एकदम राष्ट्रिय गीतको सङ्ग्रह जुन एउटा ल्याउनु भयो, त्यसको रेस्पोन्स नि कस्तो पाइरहनु भएको छ?
हजुर, यो एल्बमको रेस्पोन्स मैले सोचे भन्दा हामीले पनि भनौँ, यो मैले भन्दा पनि हामी तिनजनाले नि सोचे भन्दा धेरै ठुलो राम्रो रेस्पोन्स पाएको छौँ।
हजुर
किनभने अहिले हाम्रो देशको एउटा आवश्यकता पनि हो कि हामी चाहिँ अहिले सबैजना मिलेर जानुपर्दछ, देशको लागि एउटा केही एउटा योगदान गर्नुपर्छ हामी सबैले।
हजुर
अब हाम्रो देशको अहिले जुन सङ्क्रमण कालमा हामी गुज्रिरहेका छौँ, पक्कै पनि हामी सबै नेपालीलाई पीडा भइरहेको छ कि हामी चाहिँ यो कहाँ अल्मलिरहेछौँ भन्ने चाहिँ एउटा आभास यो एल्बमले पनि दिन्छ। र हाम्रो एउटा नेपाली पञ्च जुन छ यसलाई चाहिँ हामीले चाहिँ संसारमा जहाँ गए पनि यसलाई चाहिँ हामीले जोगाउनु पर्छ भन्ने पनि यसमा चाहिँ बिर्सनु भएन भन्ने एउटा चाहिँ यसमा चाहिँ एउटा चाहिँ तपाईँलाई सन्देशमूलक एल्बम पनि छ यो।
हजुर, बिर्सनु भएन भन्ने हो, सन्देश दिनुभएको। हजुर। अनि यो अरू आधुनिक पनि गाउनु भएको छ, लोक पप पनि गाउनु भएको छ होइन? यो गाउँदाखेरि राष्ट्रिय गीत गाउनु र अन्य जस्तै लोक पप आधुनिक यो गाउँदाखेरिको एउटा जुन अन्तर पाउनुहुन्छ कि पाउनुहुन्न तपाईँले?
एकदमै पाइन्छ तपाईँलाई यस्तो आधुनिक गीत भयो, यस्तो लोकगीतहरू भयो, रमाइलो गीतहरू जुन म गाउँछु त्यो चाहिँ जस्ट मैले चाहिँ आफूले त रमाइलो फिल गर्नलाई गाइरहेको छु अनि अरूलाई पनि इन्टरटेनमेन्ट गर्नलाई गाइरहेको हुन्छु म।
हजुर हजुर।
तर राष्ट्रिय गीत मैले गाउँदा चाहिँ एकदमै मलाई चाहिँ मनलाई नै छुन्छ मलाई कि एकदम राष्ट्रप्रति गौरव जागेर आउँछ।
राष्ट्रप्रति एकदम गौरव जागेर आउँछ। हजुर
र त्यस्तो गीत आएर मैले विदेशमा आएर हङकङमा, विशेष गरी हङकङमा गीत गाउँदा उहाँहरूलाई पनि त्यत्तिकै छुइरहेको छ।
हो,
भनेपछि यो राष्ट्रियता भन्ने कुरो चाहिँ हामी जहाँ गए पनि हामीले चाहिँ लिएर हिँड्नुपर्छ,
भन्ने चाहिँ नि यसले सन्देश दिन्छ।
सन्देश दिन्छ।
हजुर।
अनि मलाई राष्ट्रिय गीत गाउँदा चाहिँ एकदम आफूलाई चाहिँ गर्व लाग्छ कि पक्कै पनि हामीले नेपाली भएर चाहिँ कम्तीमा गायक भएर राष्ट्रिय गीत चाहिँ गाउनु पर्दो रहेछ भन्ने चाहिँ एउटा फिल मलाई पनि भइरहेको छ।
भनेपछि तपाईँको सोचमा चाहिँ के भन्दाखेरि अन्य खालको गीत गाएर राष्ट्रिय गीत गाउनु बिर्स्यो भने अथवा गाएन भने ऊ गायकको दर्जमा सायद आउँदैन होला।
होइन, गायकको दर्जामा त पहिले नै आइसकेको हुन्छ उहाँहरू होइन, सबैले रमाइलो सबैले गीत चाहिँ गाइराखेको हुन्छ।
हजुर
तपाईँ पनि धेरै गीत लेख्नुहुन्छ होइन, तर एउटा कलाकार भएको नै हामीले राष्ट्रको लागि चाहिँ एउटा हामीले गायकले एउटा चाहिँ साँच्ची भन्नुपर्दा अरू धेरै योगदान दिन हामी सक्दैनौँ।
हजुर हजुर
हाम्रो योगदान भनेको गीत गाएर दिने हो भने आवाजले दिने हो।
हजुर। आवाजले। हजुर,
भनेपछि हामीले देशको लागि किन एउटा चाहिँ एउटा भनौँ न तपाईँलाई योगदान किन नदिने भनेपछि हामीले हाम्रो गीतहरू धेरै मासमा पनि जान्छ भनेपछि पक्कै पनि हामीले चाहिँ केही सन्देश दिन सक्छौँ भन्ने चाहिँ मलाई फिल भइरहेछ।
बलि नै चढ्नु पर्ने। हजुर हो हो। हजुर,
तर मलाई चाहिँ हरेक साथीभाइ गायक कलाकारलाई भन्छु कम्तीमा केही नभने एउटा राष्ट्रिय गीत चाहिँ गाइदिनुहोस्, जसरी भए पनि
जसरी भए पनि, किनभने त्यसले राष्ट्रियता जोगाउँछ होइन।
राष्ट्रियता जोगाउँछ।
अनि सुमितजी, तपाईँले यत्रो धेरै एल्बमहरू निकाल्नुभयो, यसमा अब यो निकाल्नुलाई त त्यति सजिलो काम होइन।
हजुर,
अनि यो यस्तो निकाल्दाखेरि तपाईँले कति दुःख सुखको कस्तो प्रकारको अनुभव गर्नुभयो त तपाईँ?
मलाई भन्नुपर्दा चाहिँ साँच्ची भन्नुपर्दा म पनि एउटा कमर्सियलै गायक हुँ होइन।
हजुर
अब गीतकारहरू हुनुहुन्छ, सङ्गीतकारहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बढी दुःख गर्नुहुन्छ।
हजुर
विशेष गरी चाहिँ म गीतकारलाई भन्छु, उहाँहरूले चाहिँ यत्रो लगानी गर्नुहुन्छ, एउटा नामको लागि गर्नुहुन्छ, तर उहाँहरूले त्यही रिटर्नै पाउनुहुन्न साँच्ची भन्नुपर्दा।
हजुर। हो
किनभने त्यो जति पनि गीत चर्चा हुन्छ प्रायः तपाईँलाई त्यो सबै गायकमा जाँदो रहेछ।
हो, किन आवाज प्रत्यक्ष दिएको हुनाले।
हजुर, र म चाहिँ यसमा चाहिँ हाम्रो गीतकारहरू हुनुहुन्छ जुन अहिले नवराज सुब्बालाई भनौँ या चुडामणि देवकोटा, उहाँलाई चाहिँ म चाहिँ भित्रदेखि नै एकदम धन्यवाद दिन चाहन्छु कि उहाँहरूको गीतले गर्दा आज मलाई पनि एउटा चाहिँ विभिन्न धेरै ठाउँको दर्शक श्रोताहरूले चिन्ने मौका पाउनुभएको छ र म पनि उहाँहरूलाई चाहिँ यसरी नै चिनाउने कोसिस गर्छु गीतकारहरूलाई चाहिँ।
हजुर हजुर हो। अनि तपाईँले अब तपाईँ त आफै नै चिनिनुहुन्छ गाएर, उहाँहरूलाई चाहिँ कसरी चिनाउने प्रयास गर्नुहुन्छ?
हजुर हजुर, कम्तीमा उहाँहरूलाई अनुहारलाई नचिनाए पनि उहाँहरूको नामलाई चाहिँ मैले चिनाउने कोसिस गर्छु म।
त्यसको मतलब स्टेजमा गएर उहाँहरूको नाम लिनुहुन्छ।
स्टेजमा हो, हजुर, नाम लिएर होस् या तपाईँलाई विभिन्न धेरै कार्यक्रममा हामी जान्छौँ नि, तर उहाँहरूको चाहिँ गीतहरू गाएर उहाँहरूको चाहिँ गीतकारको नाम सङ्गीतकारको नाम भनेपछि उहाँहरूलाई अलिकति सन्तोक हुन्छ होला।
हजुर हजुर हजुर। ओहो, भनेपछि अहिले यो क्यामेरा मार्फत हाम्रा नवराज गीतकार नवराजज्यू र शक्ति बल्लभ दाईलाई चाहिँ केही भन्नुहोस् न त लु, उहाँहरूलाई यसो के भन्न चाहनुहुन्छ हङकङबाट?
हङकङबाट उहाँ दाइलाई चाहिँ म जहिले पनि सरहरूलाई सर नै भन्छु, नवराज सरलाई म, गीतकार एकदम वरिष्ठ गीतकार साहित्यकार हुनुहुन्छ, उहाँलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु कि उहाँले मेरो लागि चाहिँ यत्रो गीत लेखिदिनु भयो जो चाहिँ संसारभरि आज फैलिरहेको छ।
हजुर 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 हो
त्यस्तै सङ्गीतकार शक्ति बल्लभ दाईलाई चाहिँ यत्रो राम्रो मेलोडी सङ्गीत भरेर उहाँले जुन मलाई गाउने मौका दिनुभएको छ, उहाँहरूप्रति चाहिँ म एकदमै आभारी छु कि यस्तो यो गुण चाहिँ म कहिले पनि बिर्सन सक्दिनँ।
हजुर। भनेपछि अहिले पक्का पनि हाम्रा गीतकार तथा साहित्यकार नवराज सुब्बा दाई र शक्ति बल्लभ गीतकार शक्ति बल्लभ दाईले पनि पक्का यो तपाईँको सन्देश सुन्नु सङ्गीतकार शक्ति बल्लभले चाहिँ पक्कै सुन्नुभयो होला र उहाँलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ र यो एउटा नौलो गीत र सङ्गीत सुन्ने अवसर प्रदान गर्नुभयो।
गीतकार शक्ति बल्लभ, सङ्गीतकार शक्ति, हजुर हजुर
र अनि सुमितजी, तपाईँले 300 भन्दा बढी गीतहरू पनि गाइसक्नुभयो र 22 भन्दा बढी चलचित्रमा आफ्नो आवाज दिइसक्नुभयो र केही केही गीतमा सङ्गीत पनि दिनुभएको छ होइन।
हजुर हजुर हजुर।
सबैभन्दा ठुलो कुरो नि यो के अरे चलचित्रमा गाउँदाखेरि कस्तो फिलिङ्स गर्नुहुन्छ तपाईँले?
चलचित्रमा साँच्चै हामीले भन्नुपर्दा हामीले आफूलाई भन्दा पनि त्यो क्यारेक्टरको लागि गीत गाउनु पर्ने हुन्छ। अनि त्यो क्यारेक्टर चाहिँ कस्तो छ त, अब कुन खालको चाहिँ त्यसमा चाहिँ क्यारेक्टर छ त्यो फिल्ममा,
त्यसको मतलब क्यारेक्टर पहिला बुझ्नु पर्यो तपाईँले।
क्यारेक्टर बुझ्नै पर्छ हामीले गीत गाउँदा चाहिँ।
हो
नत्र तपाईँलाई अब कुनै चाहिँ अब सेन्टिमेन्टल सङ हुन्छ, मैले रोमान्टिक मुडमा गीत गाउनु भएन नि त्यो त।
हो हो, पक्का हो त्यो।
अनि पक्कै पनि त्यो भाव चाहिँ त्यो गीतको भावभन्दा पनि तपाईँ त्यो क्यारेक्टरको भाव के छ
भनेपछि स्वतन्त्रता अलिकति गुमाउनु पर्यो, किन भन्दाखेरि उसको क्यारेक्टरलाई चाहिँ विचार गरेर हामीले गाउनु पर्ने भयो होइन।
त्यस्तो पक्कै हो। एकदमै एकदमै हो, त्यो पक्कै पनि हो। अझै पनि मलाई के लाग्छ भने मलाई सुरु सुरुको मैले जुन नेपाली चलचित्रमा गीत गाएको थिएँ, अझै पनि हाम्रो गाउँघरको चाहिँ कति चाहिँ दाजुभाइ तथा आमाहरू बुवाहरू हुन्छ, उहाँहरूलाई चाहिँ के लाग्छ भने त्यो गीत चाहिँ त्यही क्यारेक्टरले नै गाएको भन्नुहुन्छ क्या उहाँहरूले।
हजुर हजुर,
ओहो आज चाहिँ है राय समालले त राम्रो गीत गायो यो फिल्ममा, या दिलीप रायमाझीले राम्रो गीत गायो यो फिल्ममा भनेर उहाँहरू हलबाट निस्किनु भएको मैले कतिपल्ट चाहिँ देखेको छु कि
गायो हो। त्यसको मतलब त्यो क्यारेक्टरले नै त्यो गरेर हो।
त्यो क्यारेक्टरले तानिरहेको हुँदो रहेछ तपाईँलाई।
त्यसो भनेपछि अलिकति गायनमा अन्तर नै हुँदो रहेछ भन्ने कुरा।
धेरै अन्तर हुन्छ, एकदमै अन्तर हुन्छ।
हजुर। अनि यो अहिले नेपालको राजनीतिक परिस्थिति पनि अलिक चेन्जेस आइरहेको छ, यसले हाम्रो गीत सङ्गीतलाई नि के कति असर पारिरहेको छ?
त्यसरी त्यस कारण चाहिँ म भन्छु कि मैले चाहिँ अहिले चाहिँ तपाईँलाई एकदम एउटा धार पक्रिरहेको छु।
हजुर
म आधुनिक गीत गाउने गायक हुँ। हेर्नुहोस्, म 2052-53 सालको रेडियो नेपालको आधुनिक गीत प्रतियोगितामा म दोस्रो भएको मान्छे होइन।
हजुर हजुर,
तर मैले चाहिँ तपाईँलाई अहिले चाहिँ देशको लागि चाहिँ एकदम एउटा धार पक्रिनुपर्छ, एउटा राष्ट्रिय भावना जगाउने किन नजगाउने, चेतना दिनु पर्यो।
चेतना दिनुपर्छ।
नेता यो गीत चाहिँ हाम्रो नेताहरूले पनि सुन्नुपर्छ जस्तो लाग्छ, खालि जनतालाई मात्रै होइन, नेताहरूले पनि पक्कैमा यो गीत सुन्नुपर्छ।
अँ अँ अँ
उनीहरूको मात्रै हामीले भाषण कति सुन्ने,
हाम्रो गीत सुमधुर गीत पनि सुन्नु पर्यो।
सुन्नुपर्छ।
हजुर,
र त्यो हाम्रो गीत सुनेर पक्कै पनि तिनीहरूले पनि अलिकति सद्बुद्धि चाहिँ लिनुपर्छ जस्तो लाग्छ।
पक्का पनि तपाईँको यो सन्देश हाम्रा नेपालका राष्ट्रिय स्तरका नेताहरूले पनि पक्कै सुन्नुपर्छ भन्ने मेरो पनि भावना छ होइन, विचार छ।
हजुर।
र अनि यो गीत तपाईँले सङ्गीत गर्दाखेरि नि र गाउँदाखेरिको त्यो परिस्थिति चाहिँ अन्तर कस्तो पाउनुहुन्छ? सङ्गीत गर्दाखेरि कस्तो महसुस गर्नुहुन्छ?
हुन त म आफूलाई सङ्गीतकार कहिले पनि आफूलाई सङ्गीतकार भन्ने मैले मानेको छुइनँ।
हजुर।
तर कति साथीभाइले चाहिँ फाटफुट गर्न दिनुहुन्छ गीतहरू, यस्तो तपाईँले नै गर्नुहोस् है भनेर चाहिँ गर्नु भन्नुहुन्छ उहाँहरूले।
अँ अँ
तर संजोगले तपाईँलाई चाहिँ मेरो चाहिँ कस्तो भएको छ, तपाईँलाई इमेज एवार्डमा चाहिँ म 6पल्ट नोमिनेसनमा परेँ, एकपल्ट मैले विनर पनि भएँ होइन, इमेज एवार्ड मैले पाएको थिएँ।
हजुर हजुर हजुर।
र 4पल्ट चाहिँ मेरो आफ्नै सङ्गीतमा चाहिँ म नोमिनेसनमा परेँ क्या।
भनेपछि त्यो त राम्रै ठान्नुपर्छ हामीले।
अनि मैले चाहिँ यसो सोचेँ, मैले सङ्गीतै गरेको छुइनँ धेरै, तर मैले गरेको सङ्गीतै मात्र किन नोमिनेसन पर्छ जस्तो पनि फिल हुने के।
हो हो हो,
तर हुन त म सङ्गीतकार भएर आफूलाई चिनाउन चाहन्न, एकदम सधैँ म गायकै भएर चिनिन चाहन्छु।
गायककै रूपमा बढी चाहना। हजुर,
अहिले श्रोताहरूले मलाई त्यही भएर नै चिनिरहेका छन्।
गायक सुमित खड्का नै।
बस त्यही हो मेरो परिचय।
हजुर। अब यो एउटा गाउनु र म्युजिक भिडियोमा एउटा पर्दामा देखिनुमा नि त्यसमा तपाईँ कस्तो महसुस गर्नुहुन्छ तपाईँ?
त्यो पर्दामा देखिनु भनेको तपाईँलाई साँच्ची भन्नुपर्दा त्यो चाहिँ एउटा नाटक जस्तै हो नि त होइन, एक्टिङै हो नि त्यो त, एक्टरै हो नि हुनुपर्ने त्यसको लागि चाहिँ।
हजुर, एक्टिङ गर्नुपर्ने। हजुर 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 हजुर
तर अहिले चाहिँ धेरै सजिलो भएको छ यो म्युजिक भिडियोहरू जुन बन्ने प्रवृत्ति चलिरहेको छ अहिले।
हजुर
त्यसमा पनि अलिअलि अब तपाईँलाई सुन्ने मात्रै होइन, अहिले हेर्ने सिस्टम पनि आएको छ।
हजुर,
त्यसले गर्दा पनि मलाई लाग्छ चाहिँ हामीले चाहिँ त्यता त पनि देखा पर्नुपर्छ, किनभने सबै श्रोताहरूले चाहिँ एफएममा त देख्न पाउँदैनन् होइन, इन्टरनेटमा त सुन्न पनि पाउँछन् तर देख्न पाउँदैन कति ठाउँमा।
त्यता पनि देखा पर्नुपर्छ। हजुर, पाउँदैन। हजुर,
अब त इन्टरनेटको सुविधामा देख्न पनि पाइने भएको छ अहिले, युट्युबहरूमा भयो होइन, फेसबुकमा हामी विभिन्न चाहिँ हामीले आफूले खेलेको भिडियो भयो, हामीले चाहिँ विभिन्न आफ्नो मुभमेन्टहरू हाल्न सकिन्छ।
हो हो, हजुर हजुर
भनेपछि हामीले आफ्नो श्रोता दर्शकहरूलाई चाहिँ हामी कस्तो छौँ भन्ने कुरो पनि देखाउनु पर्ने रहेछ। अब
हजुर। अनि तपाईँले यो एउटा अहिलेको जुन परिस्थितिमा तपाईँ हङकङ जस्तो एउटा जटिल अथवा यहाँ समयको अभाव हुने ठाउँमा आएर आफ्नो विमोचन के अरे सिडीको विमोचन गर्नुभयो, जो हामी पहिले नेपालीको, यो सायद तपाईँले देखिरहनु भएको छ। यो परिस्थितिमा तपाईँले विमोचन गर्दाखेरि खास गरेर कस्तो महसुस गर्नुभयो?
यो चाहिँ मेरो लागि चाहिँ एकदमै एकदम खुसीको क्षण भएको छ। मैले चाहिँ विदेशमा आएर पनि आफ्नो एल्बमलाई चाहिँ यसो प्रमोसन गर्ने मौका पाएँ, अवसर पाएँ होइन।
हजुर, अवसर पाउनुभयो। हजुर,
यो सायद धेरै कलाकारहरूले यस्तो मौका पाउँदैन, धेरै कमले पाउँछन् कि किनकि नत्र तपाईँलाई कि यी विदेशमै हुनु पर्यो त्यो मान्छे होइन, या गीतकार होस् या गायक हो, उनीहरूले गर्छन्।
हो, धेरै कमले मात्रै पाउनु। हजुर हजुर हजुर
तर आफ्नो देश नेपालबाट आएर विदेशमा विशेष यो हङकङमा विमोचन गर्नु भनेको चाहिँ ठुलो अवसर पनि ठान्छु आफूलाई म।
हजुर हजुर
र यसको लागि चाहिँ म सम्पूर्ण हङकङवासीको साथसाथै यो हङकङ नेपाली महासङ्घलाई पनि म धन्यवाद दिन चाहन्छु, जुन यो चाहिँ मलाई मौका उहाँले दिलाइदिनु भयो।
हजुर हजुर। अनि तपाईँले त साँच्चै भन्ने भने हङकङकै नेपालीहरूको लागि, हङकङकै संस्थाको लागि चाहिँ नै आफ्नो स्वर दिएर पनि एकदम ठुलो काम गर्नुभएको छ र हिजो नेपाली महासङ्घले तपाईँलाई सम्मान पनि गर्यो होइन, र हाम्रो तर्फबाट पनि, मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई बधाई तथा शुभकामना छ होइन।
हजुर, धन्यवाद। हजुर
अनि यो महासङ्घको गीत चाहिँ नेपालमा रहनुभएका गीतकार नवराज सुब्बाले लेख्नुभएको, हङकङको भित्री आशय उहाँ नेपालमा बसेर लेख्न सक्नुभयो भनेको त ज्यादै ठुलो कुरो हो होइन।
हजुर
र यो जुन हङकङको विषयमा गीत गाउँदाखेरि तपाईँको फिलिङ्स चाहिँ यतै डुलेको जस्तो हुन्छ कि नेपालमै भयो जस्तो महसुस गर्नुहुन्छ?
हजुर। यो गीत चाहिँ मैले साँच्चै भन्नुपर्दा पहिलोपल्ट चाहिँ म फेब्रुअरीमा सायद आएको थिएँ होला, 8-9 महिना अगाडि आउँदाखेरि चाहिँ मैले त्यो एउटा चाहिँ यहाँको हङकङवासीहरूको चाहिँ भावना म बुझेर गएको थिएँ।
हजुर, हो,
अनि मैले सल्लाह पनि गरेको थिएँ, यो चाहिँ यसको चाहिँ गीतै बनाउनुपर्छ है क्या हो भनेर। त्यो फिल लिएर म गीतकार नवराज सुब्बाबाट गएको थिएँ। उहाँलाई चाहिँ यस्तो यस्तो छ है यहाँको फिलिङ्सहरू, यहाँको चाहिँ मान्छेहरूको रहनसहन, यहाँको चाहिँ वस्तुस्थिति, त्यो कुरा उहाँलाई सेयर गरेँ मैले।
यहाँको वस्तुस्थिति भन्नु। हजुर,
र उहाँले चाहिँ यति राम्रो गीत लेखिदिनु भयो कि एकदम म धेरै खुसी छु, सोचेकै थिएन।
जो चाहिँ सोचेकै थिएन है यस्तो लेखिन्छ भनेर।
मैले हिजो यो चाहिँ सङ्गीतकार शक्ति बल्लालाई पनि म एकदम धन्यवाद दिनै पर्छ हामीले कि यति सुमधुर सङ्गीत चाहिँ उहाँले पस्किनु भयो, जुन चाहिँ हिजो मैले चाहिँ एउटा मासमा गीत गाउँदा सबले मन पराइदिनु भयो।
धन्यवाद दिनै पर्छ उहाँलाई। हो हो, जो कि मान्छेहरू नाच्नको लागि आतुरै भयो, आतुर भए होइन।
आतुर थिएँ, एकदम एकदम आतुर थिएँ। यति राम्रो गीत भएको छ, मलाई लाग्छ यो हामी तिनजनाको चाहिँ जुन एउटा चाहिँ हामीले गीत हङकङ महासङ्घको लागि या हङकङवासीको लागि हामीले दिएको थियौँ, यो चाहिँ सधैँभरि एउटा अजम्बरी बन्नेछ भन्ने मैले विश्वास गरेको छु।
हजुर, सधैँ हङकङ रहन्जेल चाहिँ, हङकङ बसुन्जेल चाहिँ यो गीत गुन्जिनेछ
हङकङ बसुन्जेल या हङकङमा नेपाली बसुन्जेल
हो, किन त्यो नेपालीको लागि लेखिएकोले।
नेपालीको लागि हो।
हजुर, अनि यो त्यसको अलिकति स्थायी गाइदिनुहोस् न, कस्तो प्रकारको छ तपाईँलाई थाहा होला?
एकदम मैले गाएको मलाई थाहा नहुने पक्कै कुरो भएन।
हजुर, हाम्रो के अरे दर्शक तथा श्रोताहरूलाई।
यो चाहिँ श्रोताहरूलाई पनि, किनभने सबैजना उहाँहरू कार्यक्रममा आउनुभएको छैन र मलाई लाग्छ किनभने यो गीत त खालि हिजो विमोचन भएको छ र यहाँ एफएमहरूमा मलाई लाग्छ हाम्रो नेपाली गीत बज्दैन जस्तो लाग्छ।
हजुर हजुर, हजुर,
र म उहाँहरूलाई चाहिँ त्यो लिम्बुवान ब्लककै द्वारा चौतारीबाट चाहिँ उहाँहरूलाई चाहिँ म एक अन्तरा यस्तै सुनाउन चाहन्छु।
चौतारीबाट सुनाइदिनुहोस्। हजुर
मन र माटोको पवित्र यो नाता, हाम्रो एकता हाम्रो सफलता। मन र माटोको पवित्र यो नाता, हाम्रो एकता हाम्रो सफलता। हङकङ नेपाली महासङ्घ बसौँ हामी मिलिजुली सँग। हङकङ नेपाली महासङ्घ बसौँ हामी मिलिजुली सँग।
हजुर, धन्यवाद। यही प्रसङ्गमा यो हामी पहिले नेपालीको पनि एउटा गीत गाइदिनुहोस् न, यो हामी पहिले नेपालीको जुन मेन सङ चाहिँ।
ए हुन्छ। हामी पहिले नेपाली अनि मात्र अरू, हामी पहिले नेपाली अनि मात्र अरू देश टुक्रिन दिँदैनौ, देश टुक्रिन दिँदैनौ, ज्यान दिन्छौ बरु बरु बरु। हामी पहिले नेपाली अनि मात्र अरू।
धन्यवाद। पक्कै पनि यो गीत सुन्नका लागि तपाईँहरूले हामी पहिले नेपाली सिडी एल्बम तपाईँहरूले खरिद गर्नुपर्नेछ र यो नेपाल तथा हङकङमा प्राप्त हुन्छ र नभएर सोझै सुमित खड्काजीसँग सम्पर्क गरेर पनि लिन सक्नुहुन्छ, गीतकार नवराज सुब्बासँग पनि लिन सक्नुहुन्छ र उहाँहरूको लागि एक प्रकारले सम्पर्क चाहिँ नेपालमै गर्नुपर्ने हुन्छ।
या गीतकार नवराज सुब्बासँग। अनि हामी श्रोता दर्शकहरूलाई चाहिँ एउटा जानकारी दिन्छौँ, यो गीत यसको हामी पहिले नेपालीको हामीले चाहिँ म्युजिक भिडियो पनि नेपालमा तयार गरेछौँ, त्यो चाहिँ युट्युबबाट हेर्न पाइन्छ, कृपया प्रसारण भइसकेको छ।
हजुर हजुर, अहिले हाल प्रसारण भइसकेको छ। हजुर, पक्कै पनि हाम्रो गायक सुमितजीले यो जुन इन्फर्मेसन दिनुभयो त्यो पक्कै तपाईँहरूले प्राप्त गरिसक्नुभयो। र अब यो कार्यक्रमको हामी अन्तमा पुगिसक्यौँ होइन, र खास गरेर सुमितजीसँग अन्य धेरै कुराहरू बाँकी नै छन्, त्यो पछि हामी कुराकानी गर्दै लानेछौँ। एउटा समयको पाबन्दीले गर्दाखेरि हामी उहाँको बातलाई अलिक छोटो गर्दै कार्यक्रमको अन्ततिर जाँदैछौँ। र अहिले विश्वभरि यो हाम्रो माध्यमबाट हेरिरहने दर्शक तथा श्रोतावृन्दहरूलाई हङकङबाट केही एउटा नयाँ सन्देश दिनुहोस् न उहाँहरूलाई।
सम्पूर्ण दर्शकहरूलाई चाहिँ सबभन्दा पहिले चाहिँ म नमस्कार गर्न चाहन्छु। हामी जहाँ भए पनि, जसरी गरे पनि, जसरी बसे पनि हाम्रो परिचय भनेको हामी नेपाली हौँ भन्ने चाहिँ एउटा चाहिँ सन्देश दिनुपर्छ। हामीले हाम्रो आफ्नो मौलिकता, हाम्रो आफ्नो भाषा संस्कृति सबैलाई माया गर्नुपर्छ हामीले। र जहाँ गए पनि हामीले त्यो कुरो बिर्सिनु हुँदैन। हामी एउटा चाहिँ नेपालमा बसेर आएको नेपाली हौँ या विदेशमा बस्ने नेपाली, हामी नेपाली नै हौँ, नेपाली भएर नै बाँच्नुपर्छ र नेपाली भएर नै मर्न पाऊँ भन्ने चाहिँ म सन्देश दिन चाहन्छु।
हजुर, अब यो कार्यक्रमको अन्त सँगसँगै तपाईँले केही भन्न बाँकी कुराहरू भए कृपया हाम्रा दर्शक श्रोताहरूलाई भनिदिनुहोस् न।
धेरै कुरा त मैले आफ्नो कुरा राखिसकेको छु, त्यही पनि सधैँ हामी नेपाली कलाकारहरूलाई माया गरिदिनुहोस् र खालि हङकङमा मात्र होइन, संसारको कुनै कुना जुन कुनामा पनि बस्नुभएको छ नेपाली कलाकारहरूलाई, नेपाली संस्कृतिलाई, नेपाली भाषा साहित्यलाई माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
हस् त, आजको यस कार्यक्रममा एकदम सुनौलो समय हामीलाई प्रदान गर्नुभयो, त्यसको लागि तपाईँको कार्यको उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको लागि म बिदा हुन चाहन्छु तपाईँसँग, र पछिल्लो भेटहरूमा पक्कै पनि यस्तो वार्ता गर्ने नै छौँ।
म तपाईँको जाँदा जाँदै मेरो पनि यत्रो भावना राख्ने जुन एउटा मलाई मौका दिनुभएको छ र यो लिम्बुवान ब्लग चौतारीलाई को साथसाथै हाम्रो टङ्क सरलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस् त, हस्